संयुक्त नागरिक बिरोध सभाको आन्दोलन सुरु भइसकेको छ।
गिरिबन्धुदेखि लिएर ललिता निवास प्रकरण, लौडा काण्ड, धेरै त्यस्ता काण्डहरू चाहिँ भयो आजसम्म। तर 2076 सालभन्दा
काठमाडौँको नक्साल हुँदै बालुवाटार, पोखरा, भैरवा, चितवन, निरगढमा विरोध कार्यक्रम हुने घोषणा गरेका छन्। श्रोता दर्शक वृन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देशका युवाहरू समक्ष पुर्याउन सहयोग गर्नुहोस्। भैरवामा पनि आन्दोलन सुरु भइसकेको छ र आन्दोलनमा जुट्दै
हाम्रो राष्ट्र, राष्ट्रियता तथा धर्म संस्कृति बचाउनको लागि र भ्रष्टाचारीहरूलाई पठालो समातेर निकाल्नको लागि र सडकमा पछार्नको लागि अब युवाहरू राजधानीमा मात्र होइन, देशका प्रमुख सहरहरू धरान, चितवनको भरतपुर, पोखरा, त्यसै गरी राजधानी काठमाडौँ लगायतका मुख्य मुख्य सहरहरूमा युवाहरूले विद्रोहको झिल्को बालेर सडकमा आइसकेको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु।
जुट्दैछन्। संयुक्त नागरिक बिरोध सभाको आन्दोलन अहिले देशको विभिन्न ठाउँ ठाउँमा हुँदैछन्। आयोजक अब बोल्छ नेपाल, सम्पूर्ण नेपाली नागरिकहरू जागौ, सहभागी हौ भन्ने नारा रहेका छन्। संयुक्त नागरिक बिरोध सभा आन्दोलनको मागहरू यस प्रकारको छ। भ्रष्टाचारीलाई जोगाउन नियतले ल्याएको 5 वर्षे हदम्याद खारेज होस्। गिरिबन्धु, भुटानी शरणार्थी, ललिता निवास लगायतका अनियमितताको काण्डमा यथाशीघ्र निष्पक्ष अनुसन्धान होस्। वित्तीय क्षेत्रका बैंक, सहकारी, लघु वित्त, मिटर ब्याजी पीडितहरूका समस्या तुरन्त सम्बोधन होस्। आजसम्मका सबै शीर्ष नेताका सम्पत्ति छानबिन गर्नको निम्ति नागरिकको तर्फबाट स्वतन्त्र नागरिक